समग्रमा नेपाल जुन चाइनिज ताइपेसँग जुन फिफा विश्वकप छनौटको खेल हिजो हामीले हेऱ्यौँ, त्यसमा धेरै सेटिस्फ्याक्टरी पार्ट्सहरू हामीले देख्न पायौँ। फरक के रह्यो भने फरक यो हो कि अनुभव, जुन नयाँ यङ खेलाडीहरू, युवा खेलाडीको सम्मिश्रण, नयाँ प्रशिक्षक, त्यो पनि युवा प्रशिक्षक, तिन चारवटा कुराहरू म भन्न चाहन्छु। विशेष गरी नेपालले पहिला खेल्ने र अहिले खेल्ने खेलहरूमा कतिको भिन्नता पाइराख्नु भएको छ। सायद सबैले ओहो हामीले चेन्ज पायौँ भन्ने पनि भनिराख्नु भएको छ। साँच्चै नै हामीले परिवर्तन पाएका हौँ त? अवश्य पनि परिवर्तन भएको छ। र दुई तिनवटा कुराहरू म तपाईँलाई भन्न चाहन्छु। विशेष गरी जुन प्रशिक्षक, युवा प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी जब नेपालको नेसनल टिमलाई ह्यान्डल गरिसक्नुभयो, त्यसपछिको जुन सिनारियो हामीले देखिरहेका छौँ एकदमै फरक छ। केही प्रोफेसनल एटिट्युड, प्रोफेसनल अप्रोचेसहरू टिममा जुन ल्याइएको छ, त्यसले गर्दाखेरि टिममा केही ऊर्जा थपिएको छ, खेलाडीहरू आत्मविश्वासी बनेका छन्। र सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ म केही अको बारेमा भन्छु। अ भनेको एउटा अनुभव। जस्तो नेपाली खेलाडीहरू अहिले जुन टिममा भएका खेलाडीहरू कसैको भेरी यङ प्लेयर्स, युवा खेलाडीहरू छ जसको अनुभव छैन या अनुभव नभए तापनि प्रशिक्षकले यसरी खेलाडीहरूलाई ट्रेन गराइराख्नु भएको छ कि you can do it. त्यो एटिट्युड एउटा खेलाडीहरूमा, युवा खेलाडीहरूमा जसरी भरिएको छ, त्यसले खेलाडीहरूलाई आत्मविश्वासी बनाएको छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने युवा प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले एउटा महत्त्वपूर्ण कुरा के हो भने खेलाडीहरूलाई पढाउन थालेका छन्। पढाउन भन्नुको मतलब विपक्षी टोलीहरूलाई कसरी अनुसन्धान गर्ने। अनुसन्धान, मैले अको कुरा गरेँ, अघि अनुभवको कुरा गरेँ, अहिले अनुसन्धान। पहिला पहिला प्रशिक्षकहरूले टिम ट्रेनिङमा जान्थ्यो, गएर आएपछि 5 स्टार होटलमा आरामले बस्ने, रेस्ट गर्ने मात्रै हुन्थ्यो। तर अहिलेका प्रशिक्षक अल्मुताइरी त्यतिमा मात्र सीमित छैनन्। उनी खेलाडीहरूलाई क्लास लिन्छन्, स्कुल युनिभर्सिटीमा पढेको जसरी खेलाडीहरूलाई क्लास लिइरहेका छन्, भिडियोहरू देखाइरहेका छन्, विपक्षी टोलीका खेलाडीहरूको बारेमा जानकारी दिइरहेका छन्, एक एकजना खेलाडीहरूको बारेमा भिडियो एनालाइसिसहरू गरिरहेका छन्। त्यसले गर्दाखेरि खेलाडीहरूलाई विपक्षी टोलीलाई बुझ्न सहज पनि भयो, विपक्षी खेलाडीहरूको बारेमा बुझ्न पनि सहज भयो र त्यही अनुसार खेलको रणनीति बनाउन पनि सजिलो भयो। र अर्को कुरा आत्मविश्वासको कुरा। र अहिले जुन खेलाडीहरूमा आत्मविश्वास हामी देख्छौँ नि, सायद अगाडि भएका खेलहरूमा हामीले बिरलै देख्ने गर्थ्यौँ। र एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने जब प्रशिक्षकले आफ्ना खेलाडीहरूलाई there is nothing to worry, केही कुरामा पनि चिन्ता गर्नुपर्ने छैन, किनभने विश्वको हाम्रो टार्गेट होइन। एएफसी एसियन कप पनि हामी पुग्यौँ खेलौँला, तर हाम्रो अझै पनि हामीलाई समयको जरुरत छ त्यहाँ त्यो लेभलमा खेल्नको लागि। सबैले बुझ्ने कुरा के हो भने हाम्रो प्रमुख टार्गेट भनेको साफ च्याम्पियनसिपको टाइटल नै हो र त्यसको लागि तयारी स्वरूप जुन प्रशिक्षकले अहिले खेलाडीहरूलाई अगाडि बढाइराख्नु भएको छ, यो भविष्यको लागि एउटा राम्रो टिमको लागि यो तयारी हो र हामी आशा गर्छौँ कि आगामी दिनहरूमा धेरै राम्रो हुन्छ। र हिजोको कुरा रह्यो, हिजोको खेल हामी सबैले हेऱ्यौँ। चाइनिज ताइपे पहिलाको भन्दा केही फरक टोली हो, किनभने जुन अहिले कोभिड-19ले गर्दाखेरि आफ्ना विदेशमा भएका खेलाडीहरू ट्राभल रेस्ट्रिक्सनको कारण टिममा आबद्ध थिएनन्। भले टिम is team, एउटा इन्टरनेसनल फुटबलमा खेल्न आइसकेपछि हामीले बलियो टोलीको रूपमा हामीले लिनै पर्छ। जसरी टिमले स्टार्ट गर्यो, हामीले पहिला पहिला देख्ने खेलाडीहरू र अहिलेको खेलाडीहरूको एउटा मानसिकता निकै बलियो पाएका छौँ। हामी पनि गोल गर्न सक्छौँ, एउटा बल पोजिसन आफ्नो साथमा राखेर प्रेसिङ गेमहरू खेल्ने र 3 4 5 6 7 8 टचेस पासेसहरू खेल्ने र पेनिट्रेट गर्ने। अर्को कुरा we can also score goals भन्ने जुन एउटा एटिट्युड प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले इन्स्टिल गर्नुभएको छ, that is good part. जुन इराकसँगको हामीले खेल हेऱ्यौँ त्यसमा पनि हामीले केही छनक हामीले पायौँ। खेलमा हारजित हुन्छ, तर we have to play an attacking game. अबको मोडर्न फुटबल भनेको एउटा टोटल फुटबल खेल्नुपर्छ, सधैँ डिफेन्डिङ गरेर मात्रै खेल जित्ने त अवश्य पनि होइन। You have to score the goal to win the match. र अहिलेको जुन एउटा त्यो लेभल अफ कन्फिडेन्स हामी टिममा देख्छौँ, that is very good. र यही यो पेसलाई नै हामीले एउटा लेभलमा राख्नुपर्छ र त्यो लेभल अप अझै माथि बढाउँदै गयो भने हामीले अवश्य पनि साफ च्याम्पियनसिप जित्न सक्छौँ। तर हामीले बलियो टिमसँग खेलेर नै हामी बलियो हुने हो। र हिजोको खेलमा एउटा खेलाडीहरूको स्ट्रङ मेन्टालिटी हामीले देख्यौँ र सुरुदेखि नै जुन बल आफ्नो पकेटमा राख्ने केही मिस पासेसहरू हामी देखेका थियौँ। र सबैभन्दा कुरा गर्नुपर्दा मिडफिल्ड लाइन त्यति क्रिएटिभिटी भइरहेको हो कि होइन कि भन्ने पनि आभास भइरहेको थियो। तर जुन सुरुवाती गोल हामीले गऱ्यौँ या पेनाल्टी मार्फत, त्यसले गर्दाखेरि टिममा एउटा ऊर्जा थप्यो र त्यसले गर्दाखेरि पनि खेलाडीहरूलाई सजिलो बनाइदियो। र मध्यान्तर पछिको खेल, पछिल्लो अन्तिम 30-35को खेल मिनटको खेल एकदमै उत्कृष्ट निकै राम्रो खेल पस्किएको थियो नेपालले। लभली पासिङ गेम, आफूले पाएको चान्सेसहरूलाई मजाले पेनिट्रेट गरिरहेका थिए, खेलाडीहरूमा अगाडि बढेर सर्ट अन टार्गेट गरिरहेका थिए। हिजोको खेलमा लगभग 34-35वटा सर्ट अन एटेम्प्ट्सहरू रहेको थियो, 16वटा त जम्मा सर्ट अन टार्गेट नै रहेको थियो र भले दुईवटा गोल भयो, that is good. र टिम सिक्दैछ, युवा टोली हो, टिम सिक्दैछ र यति बेला सम्पूर्ण फ्यान्सहरू खेलाडीहरूलाई र प्रशिक्षकलाई एउटा फुल ब्याक सपोर्ट दिनु त अवश्य पनि पर्छ र हामी आशा गर्छौँ अबको जुन जोर्डन र अस्ट्रेलियासँगको म्याच चाहिँ निकै टफ हुने नै छ। जोर्डन कमजोर टोली होइन, फिफा ऱ्याङ्किङमा भन्दा हामीभन्दा धेरै माथिको टोली हो र जुन लेभल अफ प्लेयर्स, जो खेलाडीहरूको स्तर छ, त्यहाँको फुटबलको स्ट्यान्डर्ड छ, हामीभन्दा धेरै माथिको, त्यसमा हामी सबैले स्वीकार्नुपर्छ। तर के हामी फुटबलै खेल्न सक्दैनौँ? के हामीले फाइट नै गर्न सक्दैनौँ? We have to fight. सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने प्रशिक्षक अल मुताइरीले आफ्ना खेलाडीहरूलाई भनेका छन्, there is nothing to worry, हार नो प्रब्लम, तर फाइट गर, नेपालको लागि, नेपाली फ्यान्सको लागि फाइट गर। र त्यो एउटा मन्त्र टिममा खेलाडीहरूको लागि, that is big thing. र मलाई लाग्छ नेपाली खेलाडीहरूले गोल खाए तापनि पुरा फाइट गर्नेछन्, जोसका साथ खेल्नेछन् र हामीभन्दा माथिल्लो टोली अवश्य पनि हो। तर हामीले अघिल्लो खेलमा 3-0 को नतिजा हामीले अम्मानमा बेहोरेका थियौँ। भले हामीले यी खेलहरू नेपाल दशरथ रङ्गशालामा खेल्न पाउनु पर्थ्यो, तर कोभिडले गर्दाखेरि न्युट्रल भेन्यूमा भइरहेको छ र आशा गर्छौँ जोर्डनसँगको खेलमा मलाई लाग्छ 4-3-3 कै फर्मेसनमा हामी नगए तापनि एउटा कम्प्याक्ट मिडफिल्डको स्ट्राटेजी रणनीति बनाएर विङ्सबाट अथवा सोल स्ट्राइकर राखेर अट्याकिङ मिडफिल्ड र कम्प्याक्ट डिफेन्स लाइन बनाएर हामीले खेल्न सक्यौँ भने जोर्डनसँगको ड्यामेज मिनिमाइज गर्न सक्छौँ। अहिलेको मोडर्न फुटबलमा हामीले खेलाडीहरूलाई कसरी ड्रिबल गर्ने भनेर सिकाउने होइन। मोडर्न फुटबल भनेको it's all about off field preparation. More than 70%को खेल जित्ने हो भने अफ फिल्ड एक्टिभिटिज, जस्तै खेल बाहिर हुने तयारी, जस्तो अघि हामीले कुरा गऱ्यौँ, एउटा विपक्षी टोलीहरूलाई बुझ्ने, रणनीति बुझ्ने, भिडियो एनालाइसिसहरू गर्ने एउटा कुरा त छँदैछ। अर्को रणनीति बनाउने, रणनीति कहाँ बन्छ? जब हामीले विपक्षी टोलीलाई एनालाइज गर्छौँ। जस्तो प्रशिक्षक अल मुतारीले भन्नुभयो कि हामीले चाइनिज ताइपेलाई मजाले एनालाइज गर्यो, भिडियो हेऱ्यौँ, उनीहरूको खेलाडीहरूको इच इन्डिभिजुअल खेलाडीहरूलाई एनालाइज गर्यो र हामीलाई प्लान गर्न सजिलो भयो। र हिजो प्रशिक्षक अल मुतारी निकै क्लेभर स्ट्राटेजी 4-3-3 भने तापनि पछि इन the process 4-1-4-1को टिम फर्मेसनमा विशेष गरी विङ्सहरूबाट प्ले गर्ने र अघि मैले भने नि मिडफिल्डमा अलिकति इम्प्याक्ट नपरेको हो कि भन्ने थियो, नत्र भने नेपालले अझ धेरै चान्सेसहरू क्रिएट गर्न सक्थ्यो। र तपाईँले भन्नुभएको जस्तै स्ट्रेट 4-2-2बाट एकैचोटि 4-3-3, प्रपर 4-3-3 नभए तापनि खेलाडीहरूले जुन एडाप्टेसन गरेका छन् एकदमै राम्रो मान्नुपर्छ। त्यो किन हो भने एउटा बोन्ड प्रशिक्षक र खेलाडीहरू बिचमा बन्यो र युवा खेलाडीहरूलाई कोच या प्रशिक्षकलाई पनि आफ्नो स्ट्राटेजी, आफ्नो फिलोसफी खेलाडीहरूमा इन्स्टिल गर्नको लागि, सिकाउनको लागि उनलाई पनि सहज भयो। र यसले गर्दा खेलाडीहरू पनि एकदमै खुलेर मैले गल्ती गरे पनि मलाई चान्स दिनुहुन्छ प्रशिक्षकले भन्ने एउटा जुन त्यो level of understanding between the players and the coach, that is something very extra. र हामी आशा गर्छौँ यो लेभल अफ बन्डिङ भयो भने जस्तो प्रशिक्षकको आफ्नो बुझाइ, आफ्नो स्ट्राटेजी खेलाडीहरूमा लागू गर्न सजिलो हुन्छ। र तपाईँले भन्नुभएको जस्तै खेलाडीहरू अहिले जुन बन्डिङ क्रिएट भएको छ र त्यसले गर्दाखेरि खेल्नलाई सहज भएको छ। अघिल्लो खेलमा इराकसँग सुमन अर्यालले जुन गल्ती गरेका थिए त्यसमा प्रशिक्षकले भनेका थिए why should we kill Suman Aryal भनेको मतलब किन गाली गर्ने भन्ने हिसाबले उनले भने। तर हिजोको खेलमा सुमन अर्यालले राम्रो खेल पस्के, दोस्रो गोलको लागि उनको राम्रो असिस्ट थियो। र यो लेभल अफ अन्डरस्ट्यान्डिङ र यो वे अफ टिचिङ चाहिँ टिमलाई लङ टर्ममा चाहिँ एउटा फाइदा दिन्छ। र हामी आशा गर्छौँ कि प्रशिक्षकले अझै पनि एक्सपेरिमेन्ट अझै पनि गरिरहेका छन्, किनभने हाम्रा रेगुलर खेलाडीहरू अझै पनि टिम बाहिर नै छन् र साफ च्याम्पियनसिपसम्म आइपुग्दाखेरि ती राम्रा अझै अरू खेलाडीहरू पनि टिममा आउन सक्छन्। त्यसले गर्दाखेरि जति धेरै एउटा एक्सपेरिमेन्टिङ स्ट्राटेजी सफल हुन्छ त्यसमा चाहिँ एउटा प्रपर जुन एउटा जसले रिजल्ट दिन्छ त्यो एक्सपेरिमेन्टलाई चाहिँ हामीले एउटा फिलोसफी बनाएर चाहिँ प्रशिक्षकले एउटा टिमको एउटा मेन थिमको रूपमा चाहिँ अगाडि लान सक्छ कि खेलाडीहरूलाई मोटिभेट गर्ने। र एउटा महत्त्वपूर्ण कुरा के गरिदियो भने प्रशिक्षकले फ्यान्स र प्लेयर्सहरू बिच र प्रशिक्षकको बिचमा एउटा अर्को बोन्डिङ पनि क्रिएट गरिदिए। वान टिम वान नेपाल, जय नेपालको नारा जुन एउटा टिममा ल्याएका छन्, त्यसले गर्दाखेरि सबैलाई एक सूत्रको रूपमा बाँधेका छन् र फ्यान्सहरूसँग पनि उनले एउटा राम्रो एउटा सपोर्ट एउटा बनाएका छन्, जसले गर्दाखेरि फ्यान्सबाट पनि एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट भएको छ र त्यसले गर्दाखेरि टिमलाई चाहिँ नेगेटिभ कुराहरूमा अल्झिन बाध्य हुने छैन र सहज रूपमा आफ्नो पोजिटिभ वेमा आफ्नो गेम प्लानमा फोकस गर्न पाउँछ। र अर्को एउटा महत्त्वपूर्ण कुरा छुटाउनु हुँदैन, खेलाडीहरूमा डिसिप्लिन देखिएको छ। डिसिप्लिन भनेको अनफिल्ड डिसिप्लिन मात्रै होइन, अफ the field discipline पनि। हामीले यसअघि नेपाली खेलाडीहरूलाई भोलि राष्ट्रिय टिमको म्याच छ, अघिल्लो रात लेट नाइटसम्म सोसल मिडियामा बिजी हुने, ऱ्यान्डम थिङ्सहरू पोस्ट गर्ने, त्यस्ता कुराहरूमा बिजी भएका देख्दथ्यौँ। तर अहिले यतिखेर आएर प्रशिक्षकले एउटा क्लियर गाइडलाइन बनाइदिएका छन्, खेलाडीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खानु हुन्छ, के खानु हुँदैन। हामी यो विषयमा पनि कुरा गर्न चाहिरहेका थियौँ। प्रपर गुड न्युट्रिसन, प्रोटिन खानु, हरेक सानो सानो कुराहरू माइक्रो डिटेल्समा जसरी प्रशिक्षकले आफ्ना खेलाडीहरूलाई हेरविचार गरिरहेका छन्, यसले गर्दाखेरि एउटा खेलाडीहरूलाई पुरा आत्मविश्वास बढेको छ। हो, कोचले हामीलाई यसरी बुझिरहेका छन्, हामीले पनि केही गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मैले मेहनत गरेँ भने म टिममा हुन्छु, म मेहनत गरिनँ भने म टिममा हुँदिनँ भन्ने एउटा त्यो अन्डरस्ट्यान्डिङ बसिसकेको छ र त्यो बेन्चमार्कले गर्दाखेरि खेलाडीहरूलाई एउटा मेहनत गर्न बाध्य बनाउँछ र मेहनती खेलाडीले अवश्य पनि राम्रो रिजल्ट त निकाल्ने नै भयो। यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब्दुल्लाह अल्मुताइरीले स्लाइटली इन्जर्ड भएका खेलाडीहरूलाई पनि टिममा नराख्ने, 100% फिट भएका खेलाडीहरू मात्रै टिममा राख्ने जुन रणनीति छ त्यसले काम गर्न सक्छ, गर्छ पनि। र पहिला पहिलाका प्रशिक्षकहरूले या मेनली नेपाली प्रशिक्षकहरूले के गर्थे भने थोरै घाइते या घाइते छ भने पनि टिममा राख्ने, टिममा ट्राभल गराउने र म्याच अगाडि पेन किलर इन्जेक्सन लगाएर खेलाडीहरू खेलेको धेरै उदाहरणहरू रहेका छन्, जुन गलत हो। तर अहिलेका प्रशिक्षकले क्लियरली भनेका छन्, I need 100% fit players, मलाई 100% फिट भएका खेलाडीहरू मात्र चाहिन्छ र एकदमै राम्रो कुरा हो। र यसको लागि पनि एउटा जुन एउटा यो मेथड अरू नेपाली प्रशिक्षकहरूको लागि पनि एउटा नजिरको रूपमा रहन्छ, एउटा स्टडी केसको रूपमा रहन्छ। हामीले 100% फिट भएका खेलाडीहरू मात्रै टिममा राख्नुपर्छ भन्ने उदाहरण पनि कोच प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले दिएका छन्। र जुन 6 जना नयाँ खेलाडीहरू रहेका छन्, कुनै त 17-18 वर्षका खेलाडीहरू रहेका छन्, अघि हामीले पनि भन्यौँ, यी वास्तवमा आउने खेलहरूमा जस्तो आउने प्रतियोगिताहरूको लागि तयारी गर्नको लागि नै उनले टिममा राखेका हुन् र एक वर्षको कन्ट्र्याक्ट छ प्रशिक्षक अल मुतारीसँग र साफ च्याम्पियनसिप यही सेप्टेम्बरमा आउँदैछ र उनले क्लियरली भनिसकेका छन्, म साफ च्याम्पियनसिपको लागि टिम बनाउँदैछु र टार्गेट भनेको साफ च्याम्पियनसिप जित्नु नै हो। यदि म साफ च्याम्पियनसिप नेपालसँग जित्दिनँ भने म राजीनामा दिन्छु भन्नु भइसकेको छ। त्यस कारणले पनि प्रशिक्षक अल मुतारी नो ननसेन्स कोचको रूपमा हामी लिन्छौँ र स्ट्रिक्ट कोचको रूपमा जुन हुनुपर्ने हो। र आशा गर्छौँ खेलाडीहरूले पनि जुन प्रशिक्षकको जुन एउटा टार्गेट छ, एउटा हाम्रो उद्देश्य छ, त्यसलाई पुरा गर्नको लागि अझ धेरै मेहनत गर्छन्। प्रशिक्षकको प्लान भनेको खेलाडीहरूलाई प्रपर न्युट्रिसन र प्रपर फेसिलिटिजको कुरा हो र खानेको कुरा होला अथवा अरू सुविधाको कुरा होला या ट्रेनिङ, राम्रो इक्विपमेन्ट्सहरू ट्रेनिङ सेन्टरमा ल्याउने कुराहरू होलान्। र ऱ्यान्डमली रेगुलरली हामीले चाहिँ विदेशी टिमहरूसँग फ्रेन्डली म्याचेसहरू खेल्ने, कुनै इन्टरनेसनल टुर्नामेन्ट्सहरू छ भने त्यो खेल्ने भन्ने नै हो। खास सुविधाहरूको कुरा भनेको त्यही हो या अन्य कुराहरूमा खेलाडीको सेवा सुविधाको रूपमा मासिक तलबको कुराहरू होला या डेली अलाउन्सेसको कुराहरू होला, यी कुराहरू नै हुन्। र मलाई लाग्छ यदि हामीले साफ च्याम्पियनसिप जित्ने हो भने चाहिँ यो कुराहरू पुरा गर्नलाई त्यति गाह्रो अखिल नेपाल फुटबल सङ्घलाई छैन होला। र उनको जुन प्लान छ यो प्लानमा सायद यी कुराहरू नै पर्छन्, proper food, nutrition, proper facilities to the players र उनीहरूको अलाउन्सेसमा वृद्धि या मन्थली स्यालेरीमा वृद्धि र कुनै मोटिभेसन पार्ट्सहरू, पोइन्ट्सहरू र रेगुलर फुटबल खेल्ने, इन्टरनेसनल फुटबलको पार्टिसिपेसन हामीले बढाउने, ऱ्यान्डमली कुनै पनि इन्टरनेसनल फुटबल टिमले गर्ने कुराहरू यिनीहरू नै हुन्। र मलाई लाग्छ अखिल नेपाल फुटबल सङ्घलाई यो पुरा गर्नको लागि त्यति गाह्रो नहोला अहिलेको स्थितिमा। त्यसले गर्दाखेरि पनि अल मुतारीको जुन एक वर्षीय कार्यकाल रहेको छ उनी कार्यकाल पुरा गर्नेछन्। Who knows, त्यसपछि यदि साफ च्याम्पियनसिप जितेमा त्यसपछि अन्य अरू वर्षहरूमा पनि उनी हामीसँगै नेपालसँगै रहन सक्छन्।